ओम शान्ति। गुड मर्निङ। बापदादाका प्यारा प्यारा बाबा समान अव्यक्त फरिस्ता बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2081 साल माघ 1 गते मङ्गलबार, तदनुसार 14 जनवरी 2025। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, तिम्रो नजर शरीरमा जानु हुँदैन, आफूलाई आत्मा सम्झ, शरीरलाई नहेर। आज बाबाले हामीलाई प्रश्न सोध्नुभएको छ, हरेक ब्राह्मण बच्चाहरूले विशेष कुन दुई कुरामा ध्यान दिनु छ? उत्तरमा बाबा भन्नुहुन्छ, नम्बर 1 पढाइ र नम्बर 2 दैवी गुण। कति बच्चाहरूमा क्रोधको अंश पनि हुँदैन, कोही त क्रोधमा आएर धेरै लड्छन्। बच्चाहरूले विचार गर्नुपर्छ, म दैवी गुण धारण गरेर देवता बन्नु छ, कहिल्यै आवेशमा आएर बातचित गर्नु हुँदैन। बाबा भन्नुहुन्छ, कुनै बच्चाहरूमा क्रोध छ भने उनीहरू भूतनाथ भूतनाथिनी हुन्, यस्ता भूतहरूसँग त कुरा पनि गर्नु हुँदैन। गीत ओ तकदीर जगा कर आई हूँ, तकदीर जगा कर आई हूँ, जगा कर आई हूँ, मैं एक नई दुनिया बसा कर ले हूँ, दुनिया बसा कर ले हूँ। ओ तकदीर जगा कर आई हूँ, तकदीर जगा कर आई हूँ, जगा कर आई हूँ, मैं एक नई दुनिया बसा कर ले हूँ, दुनिया बसा कर ले हूँ। ओ अच्छा, मीठे मीठे सिकीलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी माता पिता बाप दादालाई दिलो जान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, ज्ञानको स्मरण गरेर अतीन्द्रिय सुखमा रहनु छ। कुनै पनि रुखो कुरा गर्नु छैन। कसैले रिसाएर कुरा गर्यो भने उसँग किनारा हुनुपर्छ। नम्बर 2, भगवानको वारिस बन्नको लागि पहिला उहाँलाई आफ्नो वारिस बनाउनु छ। समझदार बनेर आफ्नो सबै कुरा बाबालाई सुम्पिएर ममत्व मेटाइदिनु छ। आफूमाथि आफैले दया गर्नु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। साक्षी भएर उच्च स्टेजद्वारा सर्व आत्माहरूलाई सकाश दिने बाबा समान अव्यक्त फरिस्ता भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, हिँड्दा डुल्दा सदा आफूलाई निराकारी आत्मा र कर्म गर्दा अव्यक्त फरिस्ता सम्झिएमा सदा खुसीमा माथि उडिरहनेछौ। फरिस्ता अर्थात् उच्च स्टेजमा रहनेवाला। यस देहको दुनियाँमा जेसुकै होस् तर साक्षी भएर सबैको पाठ हेर्दै जाऊ र सकाश दिँदै जाऊ। सिटबाट ओर्लेर सकाश दिइँदैन। उच्च स्टेजमा स्थित भएर वृत्ति दृष्टिले सहयोगको कल्याणको सकाश देऊ, अरू कुरा मिक्स भएर होइन। तब कुनै पनि प्रकारको वातावरणबाट सुरक्षित रहेर बाबा समान अव्यक्त फरिस्ता भवका वरदानी बन्नेछौ। स्लोगनमा बाबा भन्नुहुन्छ, याद बलद्वारा दुःखलाई सुखमा र अशान्तिलाई शान्तिमा परिवर्तन गर। अच्छा, ओम शान्ति। आज हामी स्वमान लिनेछौँ। म बाबा समान अव्यक्त फरिस्ता हुँ। म बाबा समान अव्यक्त फरिस्ता हुँ। ओम शान्ति।